स्मार्ट सिटीदेखि सुन्दर सहर बनाउने आश्वासन बाँडेर स्थानीय तह निर्वाचनमा विजयी भएका ललितपुर महानगरका जनप्रतिनिधिले फोहोर मैला व्यवस्थापन गर्न नसक्दा सहर दुर्गन्धित बन्न थालेको छ। जनप्रतिनिधि चुनिए लगत्तै फोहोर उठ्न छाडे पनि महानगरपालिकाको बेवास्ताका कारण प्रदूषण बढ्दै गएको हो।
हामी ललितपुर महानगरपालिकाको कम्पाउन्डदेखि करिब 50 मिटर अगाडिपट्टि छौँ। महानगरपालिकाको यो गेट अगाडि नै यतिका धेरै फोहोर थुप्रिँदा समेत यो फोहोर व्यवस्थापनप्रति कसैको पनि चासो देखिएको छैन। अहिले ललितपुर महानगरका सबैजसो चोक तथा गल्लीहरूमा फोहोरको थुप्रो लागेको छ। मुख्य बजार क्षेत्रको समेत फोहोर नउठ्दा स्थानीयले दुर्गन्धको सास्ती खेप्नु परेको छ। निर्वाचन अघि आश्वासनका चाङ लगाएका जनप्रतिनिधि चुनाव जितेपछि भने सहर प्रदूषित हुँदा समेत मौन छन्।
हामी यो गर्छौँ त्यो गर्छौँ, मलाई भोट मात्रै हाल्न भन्ने है, आउने अब खोइ जितेर खोइ कोही केही न केही, जो पनि त्यस्तै हो कि नि, नजितेसम्म मात्रै अनेक तरिका गरेर गर्ने हो, अनि जितेपछि त्यही टाल हो कि नि।
यस्तो अवस्थामा पनि सरकारले यो ध्यान नदिएको चाहिँ हामीलाई सबैलाई गुनासो छ।
स्थानीयवासीको गुनासोपछि हामी महानगर प्रमुख चिरीबाबु महर्जनलाई भेट्न कार्यालय पुग्यौँ, तर उहाँ जापान र दक्षिण कोरिया भ्रमणमा गएको एक हप्ता भइसकेको रहेछ। अनि उपप्रमुख गीता सत्यालसँग सहरैभरि किन फोहोर थुप्रिएको भनेर सोद्धा उहाँको जवाब थियो, सबै काम एकै पटक गर्न सकिँदैन।
हामी विवश छौँ, बाध्यता छ हामीलाई पनि, वैकल्पिक वे छैन। हामी आएको भर्खर 100 दिन भयो, त्यो 100 दिनभित्रमा सबै काम चुट्की बजाएको भरमा हुन्छ भन्ने त छैन। आजसम्म हामीले कुनै काम गर्न कानुन त पाएको छैन भने हामीले कसरी काम गरिरहेको होला?
ललितपुर महानगरको फोहोर व्यवस्थापनमा स्थानीय तहले प्रभावकारी काम गर्न नसक्दा सहर थप दुर्गन्धित हुँदै गएको छ। साथै 4 महिना अघि भएको निर्वाचनमा जनतासँग गरेका बाचाहरूले पनि प्रतिनिधिहरूलाई गिज्याइरहेको भान हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, ललितपुर।